र अर्को चरणको आन्दोलनको उद्घोष गर्नुपर्छ। त्यसले केपि शर्मा ओलीलाई पनि ठेगान लगाउनुपर्छ, प्रचण्डलाई पनि लगाउनुपर्छ, शेरबहादुर देउवालाई लगाउनुपर्छ र सँगसँगै सुशीला कार्कीहरू जस्ता मुखिया पात्र र सुदन गुरुङ जस्ता पात्रहरूलाई पनि लगाउनुपर्छ। विगत 30 वर्षदेखि यो देशलाई दक्षिण एसियाको सबैभन्दा गरिब बनाएर राख्ने काङ्ग्रेस, एमाले, माओवादीहरूले आज हामीलाई आतङ्कवादी बनिरहेका छन्। तपाईँ हामीले सहेर बस्नुपर्ने अवस्था छ। सैनिक ब्यारेकबाट निस्किँदै गरेका ओलीलाई हात खुट्टामा नेल कडे लगाएर चुट्दै लगेर कारागारमा हाल्नुपर्छ। यो ओली फोबिया भनेको मुलुकको लागि नै एउटा दुर्भाग्यको कुरा हो। अब विषयवस्तुको प्रारम्भ अहिले अब संसद पुनर्स्थापना गर्ने कि नगर्ने भन्ने विषय, संसद पुनर्स्थापना गर्ने कि चुनाव गर्ने भन्ने विषय मूलत अहिले यो राजनीतिक बहसको विषय बनिरहेको हामीले देखिरहेका छौँ। एउटा पक्षधरले के भनिरहेको छ भने संसद पुनर्स्थापना नगरिकन राजनीतिक निकास निस्किन सक्दैन भनेर भनिरहेको छ। तर अर्को पक्षले के भनिरहेको छ भने चुनाव नै अन्तिम विकल्प हो र चुनावको बाटोबाट नै समाधान खोज्नुपर्छ र चुनावबाट म्यान्डेटबाट, चुनावको म्यान्डेटबाट आएका नयाँ शक्तिहरूले र जुन जुन निर्वाचित भएर आउने शक्तिहरू हुन्छन् उनीहरूले नै निकास दिन्छन् भनेर भनिरहेका छन्। तर व्यक्तिगत रूपमा तपाईँ मलाई सोध्नुहुन्छ भने न चुनावले निकास निकाल्नेवाला छ, न संसद पुनर्स्थापनाले निकास निकाल्नेवाला छ। यो दुवै प्रक्रियाबाट आज निकास निस्किने सम्भावना छैन। फागुन 21 गते चुनाव भए पनि त्यो 84 सालको चुनाव जस्तै हुनेछ। त्यो संसद पुनर्स्थापना भएर फेरि जलेको संसद टकटकाएर त्यहाँ डेन्ट पेन्ट गरेर ती पुरानै सांसदहरू बसे पनि कुनै निकास निस्किनेवाला छैन। मूलत समस्या कहाँ छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले 23 र 24 गतेको आन्दोलनलाई नजिकबाट निहालेर हेऱ्यौँ भने ओलीको आतताई शासनबाट अब यो मुलुक चलिरहन सक्दैन, यो आतंकी शासनबाट अब नेपाल अगाडि जान सक्दैन भनेर तपाईँ हामी सबैजना आन्दोलनमा गएका थियौँ। र म तपाईँहरूलाई अवगत गराउन चाहन्छु, यो आन्दोलनको सबैभन्दा पहिला आन्दोलन गर्ने पत्रकार साथीहरू नै हुनुहुन्थ्यो। तपाईँ हामी नै थियौँ। माइतीघर मण्डलाबाट उद्घोष गरेका थियौँ, यो श्री 3 खड्ग शमशेर ओली महाराजको सरकार अब चल्दैन, अब यसलाई फ्याँक्नुपर्छ। सबैभन्दा पहिला हामीले आह्वान गरेका थियौँ। र 2 दिनको आन्दोलन, 28 घन्टाको आन्दोलनले सरकार ढल्यो। सरकार ढलिरहँदा आज जुन सरकार बनेको छ, यो सरकारलाई आलोचनाका विषयहरू, प्रशंसाको विषयहरू, फकत प्रशंसाका विषयहरू भन्दा पनि मूल कुरा के बुझ्नुपर्छ भने यो सरकार के को लागि बनेको थियो भन्ने कुरा बुझ्नुपर्छ। हामी 62-63 सालको आन्दोलन पछाडि संविधान निर्माणमा यी दलहरूले 10 वर्ष लगाइदिए। 10 वर्षको पिरियडमा बनाएको संविधान के भयो भन्दा मुलुकलाई निकास दिन नसक्ने हो। हामी जहाँ कहीँबाट हारिरहेको अवस्थामा अब त जित्छौँ भन्ने एउटा सानो होप पालिरहेका थियौँ र त्यही अवस्थामा सुशीला कार्कीको नेतृत्वको सरकारलाई यसरी बनाइयो कि यो सरकार यसरी यसको फर्मेसन बनाइयो कि राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्तिहरू मिलेर नेपाललाई फेरि फेलियर, नेपालको राजनीति फेरि फेलियर बनाउने, असफल बनाउने त्यो दुष्चक्रमा हामीलाई फेरि फसाइयो। तब हामी सबै त्यसका साक्षी बन्यौँ। तब हामीले त्यो परिणामको, त्यो दुष्परिणामको अवस्थाबाट आज गुज्रिरहनु परेको छ। म तपाईँहरूलाई के अवगत गराउन चाहन्छु भने यो सरकारले फागुन 21 मा चुनाव गराएर हामी सत्ता हस्तान्तरण गर्छौँ भनेर भनिरहँदा 84 को चुनाव हामीलाई 82 मा चाहिएको भयो। तर हामीलाई संसद पुनर्स्थापना पनि चाहिएको छैन। हामीलाई के चाहिएको छ भन्दा हामीले जहाँ कहीँका आन्दोलनहरू देखेका छौँ, त्यो फ्रान्सको राज्य क्रान्ति देखेका छौँ, त्यो रुसको क्रान्ति देखेका छौँ, जहाँ क्रान्तिपछि शासकहरूलाई झुन्ड्याइन्छ, जार शासकहरूलाई झुन्ड्याएको, फ्रान्सका राजाहरूलाई झुन्ड्याएको, रुसका राजाहरूलाई झुन्ड्याएको, विभिन्न देशमा विभिन्न शासकहरूलाई झुन्ड्याएको हामीले देखेका छौँ। हिटलरले आफैले सुसाइड गरेर मर्नुपर्ने अवस्था भएको थियो। हिटलर पनि एउटा तानाशाह थियो। हामीलाई के लाग्छ भने भदौ 23 र 24 गते अगाडि केपि ओली पनि यो देशको कुख्यात तानाशाह थियो। नेकपा एमाले भन्ने पार्टी त्यसको साक्षी थियो। तर त्यो तानाशाही शक्तिलाई अहिले फेरि संस्थागत हुने आधार कसले तय गरिरहेको छ भन्दा यो सरकारले तय गरिरहेको छ। त्यो दोस्रो विश्वयुद्ध गराउने हिटलर भन्दा कम तानाशाही आजको 21औं शताब्दीको मानेमा भन्यो भने केपी ओली थिएन, केपी ओली थिएनन् भनेर भन्न मिल्दैन। केपी ओली उत्तिकै तानाशाही थिए आजका मानेमा, जसले संविधानले निर्दिष्ट गरेका मौलिक हक अधिकार समेत छिन्ने काम गरिरहेका थिए। तर यो सरकारले के गर्यो, हामीले पछि मात्रै थाहा पायौँ केपी ओलीको ग्रिन सिग्नलमा यो सरकार बनेको रहेछ। हामीलाई झुक्क्याउने काम गर्यो, हामीलाई गुमराहमा हाल्ने काम गर्यो र मुलुकलाई राजनीतिक अनिर्णयको बन्दी बनाएर राख्ने काम गर्यो र मूलत 76 जना जो जसले शहादत प्राप्त गर्नुभयो र हजारौं जना आज घाइते हुनुहुन्छ, सबैको मनोभावनामाथि प्रहार गर्यो। त्यस कारणले गर्दा म यो सरकारलाई पनि खबरदारी दिन चाहन्छु र त्यति बेलाको सत्ताको नेतृत्व गरेको नेकपा एमाले र त्यसका तानाशाह शासक, कुख्यात तानाशाह शासक केपी शर्मा ओली र तत्कालीन अवस्थाको काङ्ग्रेस, यी सबै राजनीतिक शक्तिहरूलाई हामी के खबरदारी गर्न चाहन्छौँ भने बङ्गलादेशमा शेख हसिनाको पार्टी आवामी लीगलाई जसरी ब्यान्ड गर्यो, नेपालमा पनि यो एमाले भन्ने पार्टीलाई ब्यान्ड गर्नुपर्छ। एमाले भन्ने पार्टी ब्यान्ड नगर्दासम्म मुलुकले निकास पाउँदैन, किनकि भ्रष्टाचारको जड र यो राजनीतिक सङ्क्रमण र यो रोग हुन्छ नि सङ्क्रमण, त्यो सङ्क्रमण गराउने रोग के सरुवा रोग, एकबाट अर्कोमा सर्ने, अर्कोबाट अर्कोमा सर्ने, यो एमाले भनेको सरुवा रोग हो। हेर्नुहोस्, यो सरुवा रोग नेपालमा पालेर बस्यौँ भने हामीले निकास पाउँदैन। त्यो कारणले गर्दा यो सरुवा रोगलाई सदाका लागि निमिट्यान्न पार्नुपर्छ र यो अब यो आवामी लीगलाई जस्तै आवामी लीगको कार्यकर्ता भनेर बङ्गलादेशमा कसैले भन्यो भने त्यसलाई के गरिन्छ भने गोली ठोकिन्छ आजको दिनमा, किनकि ऊ आतङ्कवादी हो। उसले बङ्गलादेशका जनताको मौलिक अधिकार छिन्ने काम गरेको थियो त्यो आवामी लीगको नेतृत्वले। त्यो कारणले गर्दा आवामी लीग बङ्गलादेशलाई दुष्चक्रमा, बङ्गलादेशको लोकतन्त्र छिन्ने, बङ्गलादेशका जनताको मौलिक अधिकार छिन्ने शक्ति भएको कारणले गर्दा आज आवामी लीगको नेतृत्वलाई मृत्युदण्ड, डेथ पेनाल्टीको सजाय घोषणा गरिसकेको अवस्था छ र त्यसको नेतृत्व भारतमा यति बेला टाउको लुकाएर बसिरहेको अवस्था छ। तर नेपालमा के भइरहेको छ? नेपालमा केपी शर्मा ओली आज भर्खर भृकुटी मण्डपमा यही नजिकै छ, यही भृकुटी मण्डपमा रिपोर्टर्स क्लब छ र यही अगाडि के एमालेको अधिवेशन भइरहेको छ। एमालेका कार्यकर्ताहरू उफ्रेर भनिरहेका छन्, के भनिरहेका छन् भने ओली सर्वे सर्वा नेतृत्व भनिरहेका छन्। हजारौँको सङ्ख्यामा म त देख्छु। म दोष उहाँहरूलाई पनि दिन चाहन्न, किनकि उहाँ सङ्क्रमित रोगबाट ग्रसित हुनुहुन्छ, ओलीफोबियाबाट ग्रसित हुनुहुन्छ, होइन? यो मुलुकको लागि यो एमाले भन्ने पार्टीको कुरा छोडिदिनुहोस्, यो ओलीफोबिया भनेको मुलुकको लागि नै एउटा दुर्भाग्यको कुरा हो, यो मुलुकको नै सङ्क्रमण हो। यसलाई सदाका लागि निमिट्यान्न पार्न सकेनौँ भने यो राजनीतिबाट हामी पार पाउनेवाला छैनौँ। र म साथीहरूलाई निवेदन गरेर के भन्न चाहन्छु भने यो सरकारले त्यो काम गर्न सकेन। यो सरकारले के गर्नु पर्थ्यो? आज सैनिक ब्यारेकबाट निस्किँदै गरेका ओलीलाई हात खुट्टामा नेल कडे लगाएर चुट्दै लगेर कारागारमा हाल्नु पर्थ्यो, त्यो रमेश लेखकलाई पनि हाल्नु पर्थ्यो। तर यो सरकारले के गरिरहेको छ भने तपाईँका प्रतिनिधि पठाइदिनु, निर्वाचनको माहौल बनाउनु पर्यो भनेर हार गुहार गरिरहेको छ। यस्तो निकममा, यस्तो लाचार, जनभावनाको चाहिँ कदर नगर्ने यो पतित सरकार रहिरहनु पर्ने आवश्यकता पनि छैन। न हामीलाई यो अहिलेको स्थितिमा न चुनाव चाहिएको छ, क्लियर हुनुपर्छ है तपाईँ हामी। अहिलेको स्थितिमा हामीलाई न चुनाव चाहिएको छ, न संसद पुनर्स्थापना चाहिएको छ, न हामीलाई यो सरकारले गराएर चुनाव गराएर आउने राजनीतिक शक्तिहरूप्रति विश्वास छ। किनकि काङ्ग्रेस, एमाले, माओवादी जिम्का तिउँ छन्, उनीहरूको शक्ति कुनै टसको मस भएको अवस्था छैन। हिजोसम्म 23 र 24 गतेको आन्दोलन पछाडि सडकमा नेता हिँड्न डराउँथे, हामीसँग डराउँथे, काँप्थे थुरथुर। जेनजीको नाम लिइसके पछाडि जुनसुकै भ्रष्टहरूलाई पनि थर्काउन सक्ने, जुनसुकै भ्रष्टहरूको पनि मुटु हल्लाउन सक्ने ताकत तपाईँ हामीमा थियो। तर आज के भयो? आज हामीलाई अपराधीकरण गर्न खोजिएको छ। विगत 30 वर्षदेखि यो देशलाई दक्षिण एसियाको सबैभन्दा गरिब बनाएर राख्ने काङ्ग्रेस, एमाले, माओवादीहरूले आज हामीलाई आतङ्कवादी भनिरहेका छन्। तपाईँ हामीले सहेर बस्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दा यी मेन स्ट्रिमका पोलिटिकल पार्टीहरूले भाग लिने हामीलाई चुनाव चाहिएको छैन।
र यो सरकार पनि चाहेको छ। अस्ति भर्खर एकजना बबुरो बुख्याचो पात्र सुदन गुरुङले, सुदन उसको त नाम पनि लिन चाहन्न, उसले एउटा अन्तर्वार्ताको बिचमा के भनिरहेको थियो, संविधान करेक्सन गर्नुपर्ने आजको आवश्यकता रहेछ भनेर। त्यो बबुरो पात्रलाई म के भन्न चाहन्छु भने, त्यो बुख्याचो पात्रलाई के भन्न चाहन्छु भने, त्यो प्रयोगशाला भएको पात्रलाई के भन्न चाहन्छु भने, राजनीतिक रूपमा तिमीले सुशीला कार्कीलाई बोकेर आन्दोलन हाइज्याक गर्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर तिमीले विचारधाराको हिसाबले हाइज्याक गर्न सक्दैनौ, किनकि अहिलेको जेनजी जेनेरेसन, हाम्रो जस्तो जेनेरेसन राजनीतिक सुझबुझ राख्छ, राजनीतिक परिपक्वता छ, उसँग दुनियाँको राजनीतिक दिग्दर्शनको ज्ञान छ। त्यो कारणले गर्दा म चेतावनी दिएर भन्न चाहन्छु सुदन गुरुङ, अब तिमी दायाँ बायाँ गर्ने होइन। तिमी कहिले सत्तासँग निकट भएर, कहिले बिजौलिया भट्टथरका मान्छेहरूसँग निकट भएर जुन खालको बार्गेनिङको धन्दा चलाइरहेका छौ, हामीले यसलाई बुझेका छैनौँ। हामी बालुवाटारको, म पत्रकारिता पेसा, मेरो आज पनि पत्रकारिता पेसा भएको कारणले गर्दा मलाई थाहा छ बालुवाटारभित्र बिचौलियाहरूको के खेलो फड्काउने गर्छ, सिंहदरबारभित्र के खेलो फड्काउने गर्छ। आइजिपी नियुक्त गर्दा होस्, डिआइजी नियुक्त गर्दा होस्, संवैधानिक अङ्गहरूमा चाहिँ राजनीतिक नियुक्ति गर्दा किन नहोस्, कति करोड करोडका कारबारहरू यहाँ हुन्थे भन्ने हामीलाई थाहा छैन। त्यो कारबार गराउने मान्छे को भइरहेको छ भन्दा आज सुदन गुरुङ भइरहेको छ। बिचौलियाहरूको के पर्सन भइरहेको छ? हामी भ्रष्टाचारलाई जरैदेखि उखेलेर फ्याँक्न चाहन्थ्यौँ, तर आज के भइरहेको छ? जेनजीको नाउँमा हाम्रो आन्दोलनलाई, हाम्रा साथीहरूले गरेको आन्दोलनलाई हाइज्याक गरेर आज भ्रष्टाचारको अखडा को बनिरहेको छ भन्दा सुदन गुरुङ बनिरहेको छ। अझ नाटक गर्दैछ त्यो मान्छे। बडो लज्जा, हेर्दा पनि बडो लज्जा बोध हुन्छ आफैदेखि, किनकि हामीले त्यो अवस्थामा मुलुकलाई एउटा सही मार्गतर्फ सही नेतृत्व र सही दिशा प्रदान हामीले गर्न सकेनौँ। त्यसमा हामी पनि चुकेका हौँ, तपाईँ हामी सबै चुकेका हौँ। त्यो कारणले गर्दा यी समग्र घटनाक्रमहरू जे जे भइरहेका छन्, आज समता फाउन्डेसनदेखि बर्बरा फाउन्डेसनसम्म प्रधानमन्त्रीको घर नै सरकारी जग्गामा भएका कुराहरू पनि आइरहेका छन्। आज भ्रष्टाचारको मुद्दामा अख्तियारमा डामिएका भ्रष्टहरू म ऊर्जा मन्त्री हुँ भनिरहेका छन् र नयाँ पार्टी खोलेर म प्रधानमन्त्री बन्छु भन्ने सपना देखिरहेका छन्। हामीले देखिरहेका छैनौँ। त्यो कारणले गर्दा कुनै कुनै फाउन्डेसनको जगमा उभिएका पात्रहरूले आज हिजो भर्खर म सूचना तथा सञ्चार मन्त्रीलाई हेर्दै थिएँ, पत्रकारिताको हिसाबले हाम्रो अग्रज हुनुहुन्छ, म पत्रकार जगदीश खरेललाई म सम्मान गर्छु, किनभने हाम्रो अग्रज हो, हामीले उहाँलाई हेरेर सिकेका हौँ, उहाँबाट केही न केही कुरा पक्कै पनि हामीले सिकेका हौँ, त्यसलाई एक्सेप्ट गर्नुपर्छ। तर हाइज्याकर सरकारको सूचना तथा सञ्चार मन्त्री बनेर हिजो यो कार्यक्रमका बीचमा सबैभन्दा युथ त मलाई सुशीला कार्की लाग्छ भनेर बडो बखान गरिरहनु भएको थियो। उहाँले भनिरहनु भएको थियो विचारका हिसाबले सुशीला कार्की क्या बात, यस्ता खालका अभिव्यक्तिहरू उहाँले दिइरहनु भएको थियो, बखानमा बडो समय खर्चिरहनु भएको थियो। म उहाँलाई के भन्न चाहन्छु भने सुशीला कार्की कुनै पनि यङ्गेस्ट जेनेरेसनको आज लिडर बन्न सक्दिनन्। किन सक्दिनन् भने आन्दोलनको मूल एजेन्डा, मर्म र भावनालाई, देशमा भएको भ्रष्टाचार र संविधानमा भएको फल्टलाई हामीले के भनेका थियौँ, यो मोमेन्ट भनेको, यो आन्दोलन भनेको टु एजेन्डाज मोमेन्ट हो, constitution correction and anti corruption movement हो, anti corruption and constitution correction movement हो। यसले के गर्नुपर्छ? भ्रष्टाचारलाई सदाका लागि निर्मूल पार्नुपर्छ, भ्रष्टाचारीहरूलाई बीच चौरामा ल्याएर मारिनुपर्छ, काटिनुपर्छ, सिद्ध्याइनुपर्छ, या जीवनभरको लागि जेलमा हतकडी लगाएर नेलकडी लगाएर थुनिनुपर्छ भनेर हामीले आन्दोलनमा भनेका थियौँ र भनेका थियौँ। समावेशीको नाउँमा, समानुपातिको नाउँमा, विभिन्न वर्ग, क्षेत्र, लिङ्ग सबैलाई समावेश गर्ने नाउँमा, सबैको पहिचानको नाउँमा आज जुन हामीले संविधान बनाएका छौँ, तीन तहको शासकीय संरचना बनाएका छौँ, स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म, सबैलाई हामीले भाग त पुर्यायौँ, तर देश र जनतालाई केही भाग पुगेन। राजनीतिक कर्म गर्ने, भ्रष्टाचार गर्नेहरूलाई त हामीले भाग पुर्याइदियौँ, सबैलाई पुर्याइदिउँ, त्यो मगरलाई पुर्याइदिउँ, त्यो गुरुङलाई पुर्याइदिउँ, त्यो थारूलाई पुर्याइदिउँ, त्यो खस आर्यलाई पुर्याइदिउँ, त्यो मुस्लिमलाई पुर्याइदिउँ, सबैलाई पुर्याइदिउँ, तर देशलाई भाग कहाँ पुर्याउनु? आज सोध्ने प्रश्न छैन। हामीले भनेका थियौँ यो प्रदेशको संरचना पनि सेतो हात्ती भयो र पार्लियामेन्टले बनाउने प्रधानमन्त्री पनि हाम्रो लागि अब सही छैन, किनकि यो बार्गेनिङको थलो हो संसद। अब शासकीय संरचना पनि चेन्ज गर्नुपर्छ र स्थानीय तहको सङ्ख्या पनि 753बाट घटाउनुपर्छ र प्रदेशको संरचनाका हकमा त धेरै कुरा कटौती गर्नुपर्छ। त्यो आजको अपरिहार्य आवश्यकता हो र त्यसले मात्रै मुलुकलाई निकास दिन सक्छ भनेर भनेका थिए। तर आज त्यो मुद्दा कहाँ गयो? म सुशीला कार्कीलाई प्रश्न गर्न चाहन्छु, तपाईँले आम जेनजी पुस्ताले गरेको आन्दोलन 76 जनाले बगाएको रगत र उनीहरूको एजेन्डा, उनीहरूको मनोभावना, उनीहरूको सपनामाथि कुठाराघात गर्नुभएको छ। त्यस कारणले गर्दा हामी खबरदार गर्न चाहन्छौँ, अर्को चरणको विद्रोह नेपालमा आवश्यक छ। त्यो अर्को चरणको विद्रोह भएन भने यो काङ्ग्रेस एमाले लगायतका दलहरू छन् नि अहिले, यी शोषक सामान्तीहरू, यिनीहरूलाई सिद्ध्याएनौँ भने काङ्ग्रेस एमाले माओवादी पनि सामन्त हो। अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सपना पालेर बसेका छन् बुढानीलकण्ठ। यत्रो आन्दोलन पछाडि कुटिँदै भएका दम्पतिहरू फेरि प्रधानमन्त्री बन्ने सपना पालेर बस्दा तपाईँ हामीले शिर निहुराउनु पर्ने अवस्था भएन र भने केपी ओलीले फेरि प्रधानमन्त्री बन्ने भनेर आज एमालेको अध्यक्ष सम्भवतः बन्दैछ। जो जेलमा हुनुपर्ने पात्र हो, नेलकडी लगाएर हतकडी लगाएर थुनिनु पर्ने, चुड्दै थुनिनु पर्ने पात्र हो, त्यो पात्र फेरि प्रधानमन्त्री बन्ने सपना देख्यो। अब यो अवस्थाको बिचमा मुलुकले निकास पाउँछ भनेर कसरी भन्न सकिन्छ? आज प्रत्येक मन्त्रीहरूलाई हेरौँ, जताततै भ्रष्टाचारका कुराहरू सुनिन थालेका छन्। अब त्यो कारणले गर्दा हामी के खबरदार गर्न चाहन्छौँ भने अर्को चरणको आन्दोलन अपरिहार्य छ र अर्को चरणको आन्दोलनको उद्घोष गर्नुपर्छ। त्यसले केपि शर्मा ओलीलाई पनि ठेगान लगाउनुपर्छ, प्रचण्डलाई पनि लगाउनुपर्छ, शेरबहादुर देउवालाई लगाउनुपर्छ र सँगसँगै सुशीला कार्कीहरू जस्ता बुख्याचा पात्र र सुदन गुरुङ जस्ता पात्रहरूलाई पनि लगाउनुपर्छ। त्यो हामीले लगाइदिन्छौँ। इतिहासले प्रमाणित गरेको छ, जसले यो देशका लागि गद्दारी गरेको छ ती पात्रहरूको भविष्य यो देशमा सुनिश्चित हुन सक्दैन। कि उनीहरू छैनन् कि हामी छैनौँ भन्ने कुरा हामीले प्रमाणित गरेर देखाइदिनुपर्छ।